दर्शकहरू नमस्कार। कार्यक्रम बिज टकमा म मणि लोहनी। आजको बिज टकमा हामी निर्यातको पछिल्लो अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल उनीफेल्ट उत्पादक तथा निर्यातक सङ्घका अध्यक्ष नरेशलाल श्रेष्ठ। नरेशजी के नेपाल निर्यात परिषदको महासचिव पनि हुनुहुन्छ। उहाँसँग हामीले निर्यातका पछिल्ला अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। नरेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर, ठिक छ। हजुर, अहिले चुनावमै व्यस्त छ अलिकति।
केमा व्यस्त हुनुहुन्छ? महासङ्घको चुनावमा।
महासङ्घको चुनावमा व्यस्त छ।
महासङ्घको चुनावको सन्दर्भमा हामी कुरा गरौँला नि। क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घको निर्वाचन होइन, आसन्न निर्वाचनको बारेमा हामी कुरा गर्छौँ नै।
हुन्छ, हजुर, हस् हस्, हजुर हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ यो अहिले जस्तो नेपालमा निर्यातको पछिल्लो अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
समग्रमा भन्यो भने निर्यात खस्किन गएको छ होइन, आयात एकदम बढिरहेको छ। आयात एक बराबर निर्यात चाहिँ एक बराबर आयात 13को अवस्थामा पुगिसकेको छ। 13 गुणा हामी निर्यात गरिरहेको अवस्था रहेको छ भने अब यो क्रम चाहिँ बढ्ने क्रममा छ।
आयात बढिरहेको
त्यस कारणले गर्दाखेरि आयातलाई चाहिँ अलिकति घटाउन र निर्यात बढाउनको लागि निजी क्षेत्रबाट र सरकारको तर्फबाट धेरै नै कामहरू गर्नुपर्ने एकदमै आवश्यक भइसकेको अवस्था छ अहिलेसम्म।
त्यो निर्यात कम हुनुको पछाडिका कारण तपाईँ जस्तो लामो समयदेखि निर्यात व्यवसायमा आबद्ध हुनुहुन्छ होइन, नेपाल उनी फेल्टहरूको उत्पादन त्यसको निर्यात भइरहेको छ, के चाहिँ कारणले चाहिँ हामी घट्दै गइरहेका छौँ, कमी भइरहेछ, के कारणले हो?
हजुर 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 हजुर। धेरै कारण छ यसमा। एउटा राजनीतिक एउटा कारण भनौँ होइन, अर्को कुरा अब दक्ष जनशक्तिहरू चाहिँ नेपालमा चाहिँ पलायन हुँदै गएको छ होइन। एउटा वातावरण, औद्योगिक वातावरणहरू चाहिँ त्यति भयो राम्रो भएको छैन। त्यसपछि आएर हाम्रा कच्चा पदार्थको मूल्यहरू अचानक दिन प्रतिदिन बढ्दै गएको अवस्था छ, जुन चाहिँ हामीले अन्तर्राष्ट्रिय जुन निर्यातकर्ताहरू जस्तो चिन, भारत, यस्ता चाहिँ इन्डोनेसिया, यिनीहरूको देशमा हामी चाहिँ अलिकति कम्पिटिसन गर्न नसक्ने अवस्था भएकोले गर्दाखेरि हाम्रो निर्यात चाहिँ अलिक घट्दै गएको अवस्था छ।
हजुर, यो उनी फेल्टमा तपाईँ आबद्ध हुनुहुन्छ, के हो यो उनी फेल्ट भनेको चाहिँ?
हजुर, उनी पेल्ट भनेको हाम्रो यो भेडाको ऊन जुन चाहिँ हामी न्युजिल्यान्डबाट आयात गर्छौँ, त्यसलाई चाहिँ साबुन पानीले भिजाएर त्यसको विभिन्न सेपहरू बनाउने प्रक्रियालाई चाहिँ उनी फेल्ट भनिन्छ। यसबाट धेरै सामानहरू बन्छन्, जस्तै फेल्टको कार्पेटहरू बन्छन्, जुत्ता बन्छन्, ब्यागहरू बन्छन्, पर्स बन्छन्। अहिले रिसेन्टली बनेको चाहिँ एउटा वासिङ बल भन्ने पनि बनिरहेछ, जुन चाहिँ ठुलो मात्रामा चाहिँ अमेरिकामा र तपाईँको युकेमा बढी निर्यात भइरहेको अवस्था पनि छ।
त्यो त्यसको चाहिँ त्यसमा रोजगारीको अवस्था कस्तो छ, कति मानिसले रोजगारी पाएछन्, कस्तो छ त्यसको व्यवसायको?
रोजगार एकदम राम्रो पाइरहेको छ। प्राय गरी विशेष रूपमा महिलाहरू जो चाहिँ त्यतिकै घरमा बसिरहेका छन्, जति त्यति पढेका छैनन् होइन, उनीहरूले चाहिँ राम्रो एउटा चाहिँ उनीहरूले राम्रो क्षेत्रमा एउटा काम गर्ने मौका पाएको छन्। किनभने महिलाको चाहिँ सिपहरू चाहिँ धेरै राम्रो हुने भएकोले, उनीहरूको हातहरू धेरै राम्रो हुने भएकोले एउटा आर्ट पनि हो, त्यसले महिलाहरूले चाहिँ एकदम राम्रो रोजगार पाइरहेको छ। अहिले मेरो तथ्याङ्क अनुसार झन्डै 50,000 भन्दा बढी महिलाहरूले चाहिँ यसमा यो उद्योगमा चाहिँ आबद्ध छन् र रोजगार पाइरहेको छन्।
यो जस्तो नेपालबाट निर्यात हुने धेरै सामानहरू चाहिँ हस्तकलासँग जोडिएका सामग्रीहरू नै बढी निर्यात हुन्छ।
हजुर हजुर।
अरू चिजमा चाहिँ हामी कम्पिटिसन गर्न सक्छौँ कि सक्दैनौँ? जस्तो किन हस्तकलाका सामान मात्रै निर्यात भइरहेका छन्?
होइन, यो चाहिँ के भने हाम्रो पौराणिक हाम्रो कला यसमा चाहिँ झल्केको अरे र विदेशीहरूले चाहिँ किन नेपालको कलालाई अलि रुचाएको अवस्था छ र इन्डियाको र चाइनाको हेर्ने भने उनीहरू हस्तकला भन्छन्, तर बढी जस्तो मेसिन मेडहरू चाहिँ युज गरे, मेसिनहरू युज गरेको हुन्छन्। र हाम्रोमा चाहिँ धेरै जस्तो चाहिँ हाम्रो प्रडक्टहरूमा जस्तो सिल्भर ज्वेलरी भनौँ, यो फेल्टको कुराहरू भनौँ, निटिङको कुराहरू भनौँ, गलिचाको कुराहरू भनौँ, पस्मिना कुराहरू, यसमा चाहिँ हाम्रो धेरै बढी हातबाटै बन्ने भएकोले र विदेशीहरूले चाहिँ यो हस्तकला प्रपर नेपालको चाहिँ एउटा पौराणिक एउटा वस्तु हो र यो धेरै पनि राम्रो पनि छ भएकोले हाम्रो वस्तुहरू चाहिँ अलिकति मन पराएको अवस्था छ विदेशीहरूले।
तपाईँ निर्यात परिषदको महासचिव पनि हुनुहुन्छ।
हजुर,
निर्यातका कठिनाइहरू जस्तो सामान्य एउटा व्यवसायी जसले हस्तकलाका सामग्रीहरू अथवा विभिन्न विदेश निर्यात गर्न योग्य वस्तुहरू उत्पादन गरिरहेछ, उनले निर्यात गर्नलाई के के कठिनाइहरू भोग्नुपर्छ?
अहिले खासै त्यस्तो कठिनाइ भन्दाखेरि टेक्निकली कठिनाइ छैन होइन, तर हामीले चाहिँ एउटा किन प्राइसमा हामीले कम्पिटिसन गर्न अवस्था भइरहेको छैन। विदेशीहरूले चाहिँ के भने उनीहरूले हाम्रो प्रडक्टहरू किन्दाखेरि इन्डिया र चाइनासँग दाज्ने गर्छन्, बङ्गलादेशसँग दाज्ने गर्छन्। प्राइसमा चाहिँ के भने हाम्रो नेपालबाट हामी नेपालमा हाम्रो उत्पादन गर्ने सामानको लागत बढी भएको छ अवस्था छ। हामीले भोग्नु परेको कठिनाइ मुख्य त्यो हो। विदेशमा भन्दा हाम्रो 15-20% हाम्रो लागत बढी छ, किनकि हामीले कच्चा पदार्थ बाहिरबाट ल्याउनुपर्छ।
होइन। हामीले महँगो किसिमको चाहिँ हामीले जेनेरेटर पहिला बिजुली पे गर्नु पर्थ्यो, अहिले त्यो हाल अलिकति समस्या त समाधान भएको छ होइन। हाम्रा दक्ष जनशक्तिहरू पलायन भएको छ, त्यस कारणले गर्दाखेरि हामीलाई अलिकति त्यसमा पनि अलिक कठिन भएको छ। र र मेटेरियलसँग लगायत अरू सेमी र मेटेरियल्सको रेटहरू पनि बढिरहेको छ। यसले गर्दाखेरि कम्पिटिसन गर्नको लागि गभर्मेन्टले नगद प्रोत्साहन भनेर चाहिँ जुन चिनमा, बङ्गलादेशमा 15-20% नगद प्रोत्साहन दिने गरेको छ निर्यातमा, र त्यो हामी नेपालमा अहिले जम्मा 2% दिने गरेको छ, 1% र 2% गरेको छ, त्यो पनि लिनलाई एकदम गाह्रो भएको छ। मेन कुरा हामीले कम्पिटिसन गर्न गाह्रो भएको छ, हाम्रो प्राइसमा
विदेशी सामग्रीहरूसँग प्रतिस्पर्धा गर्नको लागि चाहिँ तपाईँहरूको मूल्यले गर्दा तपाईँहरूलाई अप्ठ्यारो भएको छ।
अप्ठ्यारो परेको छ।
त्यसको लागि राज्यले चाहिँ के के गरिदियो भने सहज हुन्छ?
सबभन्दा पहिले हामीले सहुलियत दरमा चाहिँ हामीले ऋण प्राप्त हुनु पर्यो, जुनले अब गभर्मेन्टले सुरु त गरेको छ सफ्ट लोन भनेर, त्यो चाहिँ सीमित 6 महिनाको लागि गरेको छ, त्यसको अवधि बढाउनु पर्यो, नम्बर 1। नम्बर 2 चाहिँ के भने हामीलाई निर्यातमा दिइरहेको नगद प्रोत्साहन, त्यो चाहिँ हामीले आफ्नो कम्पनीले लिन लागेको होइन, कम्पनीले नाफा कमाउन लागेको होइन कि विदेशी कम्पनीसँग कम्पिटिसन गर्नको लागि त्यो नगद प्रोत्साहनलाई हामीले बढाउनु पर्ने आवश्यकता देखिरहेको छ है। दोस्रो कुरा भने कच्चा पदार्थ हामीले अब कति हामीले विदेशमा भर पर्ने, हामी स्वदेशमा पनि कच्चा पदार्थ उत्पादन गर्ने र यस्तो व्यवस्थाहरू पनि गभर्मेन्टले मिलाउनु पर्ने अवस्था।
तपाईँ जुन उनी फिल्डसँग तपाईँ आबद्ध हुनुहुन्छ, यो चिज आफै जस्तो तपाईँले बेल्जियमकै कहाँबाट ल्याउँछु भन्नुभयो होइन, न्युजिल्यान्डबाट, त्यही चिज चाहिँ नेपालमै उत्पादन गरेर अथवा नेपालमै भएका भेडाहरूबाट त्यो प्राप्त गर्न सक्ने अवस्था छ कि छैन?
हजुर हजुर, न्युजिल्यान्डबाट हजुर। त्यसलाई चाहिँ हामीले अलिकति च्यालेन्ज छ तर गर्न सकिन्छ होइन।
त्यतातिर तपाईँहरूले पहल गर्नुभएको छैन?
हामीले गरेको छैन। अब नेपाल सरकारसँग हामीले पटक पटक यो कुराहरू हामीले राखेको छौँ कि नेपालको हिमाली भेगमा भएको हाम्रो जुन भेडाहरू छन् त्यो भेडाको जुन उल चाहिँ न्युजिल्यान्डको उलभन्दा अलिकति गुणस्तर कमको छ, त्यो हार्ड किसिमको छ र न्युजिल्यान्डको उल चाहिँ अलिकति सफ्ट किसिमको अवस्थाको छ। हामीले त्यो सफ्ट किसिमको उल उत्पादन गर्नको लागि रेसाहरू लामो लामो प्रयोग गर्नको लागि हामीले न्युजिल्यान्डको भेडाहरूलाई चाहिँ त्यहाँबाट हामीले केही भेडाहरू नेपालमा ल्याएर त्यो भेडाहरूलाई चाहिँ हामीले हिमालय भेगमा, हाम्रो त्यत्तिकै बसेको हिमालय भेगमा हामीले त्यो भेडाको चाहिँ उत्पादनहरू चाहिँ बढाउन सक्यो, त्यसको क्वान्टिटी हामीले बढाउन सक्यो भने त्यहाँ हिमालय भेगको मान्छेले पनि काम पाउँछ र यसो कच्चा पदार्थ पनि यहाँबाट हामीले बिस्तारै बिस्तारै आयातलाई चाहिँ हामीले प्रतिस्थापन गर्नु।
जसरी नरम भुवा हुन्छ, नरम रौँ हुन्छ के अरे न्युजिल्यान्डको होइन, न्युजिल्यान्डको भन्नुभयो, त्यसै गरी हामीका कडा हुन्छ भने त्यो कडालाई प्रयोग गरेर बनाउन सक्ने वस्तुहरू पनि होला नि,
त्यो जातिको हजुर हजुर कडालाई पनि बनाउन सकिन्छ तर त्यसको क्वालिटी अलिकति राम्रो हुँदैन, त्यसको क्वालिटी।
होइन? अरू केही चिजहरू बनाउन सक्ने अवस्थाहरू त्यस्तो खोज्नु भएको छैन?
त्यसो अब नेपालमा त्यो राडी पाखीहरू यिनीहरू त यिनीहरूले बनि नै रहेछ, त्यस्तो बनिरहेछ, बक्खुहरू बन्थ्यो नेपालमा होइन। अब त्यो चाहिँ अलिकति अब त्यसको प्रयोग गर्ने क्रमहरू घट्दै गएको छ, जो यहाँहरूलाई पनि अवगत छ। तर हामीले जुन क्वालिटीको प्रडक्टहरूलाई हामीले सफ्ट, त्यसलाई माइक्रोन भनिन्छ, हामीले चाहिँ अहिले न्युजिल्यान्डबाट आयात गरेको चाहिँ 29 माइक्रोन बराबरको उन हो भने अब यहाँ पाउने हामीले भेडाको माइक्रोन भनेको 38-40 माइक्रोन बराबरको हुन्छ। त्यो चाहिँ त्यो अलिक कडा हुने, त्यो जम्न हाम्रो साबुन पानीमा जम्नु पर्ने हुन्छ, त्यो चाहिँ जमाउन अलिक गाह्रो भएकोले हामीले त्यो उन चाहिँ हामीले प्रयोग गर्न अलिक गाह्रो भइरहेको छ अवस्था छ।
हजुर, तपाईँ जस्तो नेपाल उनी फिल्ड उत्पादक तथा निर्यातक सङ्घको अध्यक्ष हुनुहुन्छ, निर्यात परिषदको महासचिव पनि, यी दुइटै संस्थासँग आबद्ध भए नाताले सरकारसँग डायलग गर्नुभएको छ नि यो विषयमा?
हजुर हजुर, हामीले धेरै पटक डायलग गरेको छौँ। सरकारलाई पनि महसुस छ कि अब चाहिँ अब निर्यात बढाउनै पर्छ, आयात घटाउनै पर्छ, नभए देशको अर्थतन्त्र नै अलिक गन्डागोल हुने अवस्थामा देखिरहेको छ। अब कति हामीले यो रेमिटेन्सले मात्र देशले थाम्ने अवस्था छैन भनेकी सरकार यसमा सचेत हुनैपर्छ भनेर हामीले घचघचिरहेका छौँ। त्यो कुरामा सरकारले चाहिँ अब गर्छौँ गर्छौँ हामी गर्छौँ भनिरहनु भएको छ, तर अहिले आएर अलिक केही चेन्जहरू चाहिँ उहाँले गर्नुभएको छ कि उहाँहरू पोजिटिभ हुनुहुन्छ। तर आगामी अब आर्थिक वर्षको जुन नयाँ अब बजेटमा यो निर्यातलाई चाहिँ एकदम फोकस गरेर निर्यात बढाउने किसिमको, निर्यात प्रवर्धन गर्ने किसिमको चाहिँ बजेटहरू आउनुपर्छ, निर्यातको प्याकेजहरू बनाउनुपर्छ, निर्यातको लागि योजनाहरू बनाउनुपर्छ। यस्तो भयो भने हामीले निर्यात बढाउने अवस्था देखिरहेछ।
जस्तो तपाईँले अहिले भने जस्तो कुरामा चाहिँ बजेटमा केही चिजहरू सुधारका चिजहरू कुरा गर्नुभयो, जस्तो नेपाल सरकार आफै पनि चाहन्छ कि निर्यात बढाउँ, किनकि आयातले हामी एकदमै धेरै मारमा परिसकेका छौँ, आर्थिक एकदमै अप्ठ्यारो अवस्थामा छ अर्थतन्त्र होइन।
हजुर हजुर, एक्ज्याक्टली, ए हजुर हजुर,
त्यो अवस्थामा सरकारले गर्ने कामहरूप्रति तपाईँहरूको सहभागिता चाहिँ कतिको रहन्छ? तपाईँहरूले चाहिँ कतिको साथ दिन सक्नुहुन्छ उत्पादन गरेर होइन, त्यो अनुसारको निर्यात गर्न सक्ने स्तरको गुणस्तरीय सामग्रीहरू उत्पादनमा चाहिँ कतिको सफल हुनुहुन्छ?
हामी डेफिनेटली छौँ, हामी सरकारसँग सहकार्य गरेर काम गर्न हामी रेडी छौँ नि क्षेत्र होइन।
तर के अरे निर्यात गर्नको लागि त त्यही अनुसारको गुणस्तरीय सामग्री पनि उत्पादन गर्नु पऱ्यो नि होइन?
त्यसको लागि एक्ज्याक्टली त्यसको लागि हामीले भने नि हामीले अब त्यो गुणस्तरीय सामान उत्पादनको लागि हामीले विदेशीबाट विशेषज्ञहरू ल्याएर नेपालको जुन प्रडक्टहरू, जुन अलिक धेरै प्रडक्टहरू नेपालबाट निर्यात भइरहेछ नि, पस्मिनाको कुरा गरौँ, तपाईँको गलैँचाको कुरा गरौँ, फेल्टको कुरा गरौँ, तपाईँको सिल्भर ज्वेलरी कुरा गरौँ, अरू मेटल कुराहरू, त्यसमा चाहिँ किन विदेशीहरूलाई हामीले यहाँ ल्याएर विभिन्न ट्रेनिङहरू दिएर कसरी यसलाई गुणस्तरमा हामीले विकास गर्न सकिन्छ, हामीले प्राइसमा हामीले कम्पिटिसन गर्न के कुरा हामीले ध्यान दिन सकिन्छ, इपिए विभिन्न कुराहरू चाहिँ हामीले गर्न एकदमै आवश्यक छ। त्यो कुरा गर्नको लागि निजी क्षेत्र र सरकार मिलेर हामीले बसेर कामहरू गर्न सक्यौँ, हामीले कार्यक्रमहरू बनाउन सक्यौँ, बजेट यसमा राख्न सक्यौँ भने डेफिनेटली हामीले यसमा धेरै सुधारहरू ल्याउन सक्ने अवस्था देखेका छौँ।
त्यसको लागि केही कामहरू भएका छन्, सुरु गर्नुभएको छ केही कामहरू त्यस्तो?
अहिले तत्कालको लागि हामीले अब नेपाल सरकारसँग यसपालि हामीले यो फेल्टको बारेमा अब यसपालि फेल्टलाई पनि ब्रान्डिङ गर्नुपर्छ, फेल्टको पनि, किनभने नेपालको फेल्टलाई चाहिँ अब इन्डियाले पनि कपी गरेर चाइनाले पनि कपी गरेर अब निर्यात भइरहेको अवस्था छ, नेपालकै प्रडक्ट हेरेर हो। अब यसलाई चाहिँ नेपाल फेल्ट भनेर चाहिँ हामीले यस्तो ब्रान्डिङ गर्नको लागि यसपालि हामीले अब हामीले आफ्नो कार्यक्रम हामीले पेस गरेको छौँ, यो बजेटमा आउनुपर्छ भनेर उहाँहरू पोजिटिभ हुनुहुन्छ। त्यसको लागि अब ट्रेनिङको लागि पनि केही बजेटहरू उहाँले छुट्याउने कुराहरू पनि भइरहेछ र अहिले स्पेसली हामीले यो भेडा पालनको लागि पनि हामीले बजेट छुट्याउनु पर्छ। र अब हामीले भेडा पालन चाहिँ अब विशेष रूपमा पहाडी र हिमाली भेगमा चाहिँ यो भेडाको पालन हामीले सुरु गरेन भने हामीले आयात गरेको, हामी जति निर्यात गर्छौँ त्यो निर्यात गरेको सामान डलरबाट चाहिँ हामीले 50% 40% हामीले पैसा त्यो फेरि विदेशमा पठाउनु पर्छ। त्यो विदेशी मुद्रा हामीमै नेपालमै सञ्चित होस् र हामीले आयातलाई चाहिँ निर्मूल गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ।
तपाईँहरू उनी फेल्टमा सक्रिय हुनुहुन्छ।
हजुर
जस्तो नेपालको सन्दर्भमा चाहिँ अरू सामग्रीहरूमा पनि कच्चा पदार्थलाई सहयोग उत्पादन गरेर सहयोग गर्ने सङ्घ संस्थाहरू अथवा त्यस्ता व्यवसायहरू कम छन्। जस्तो सबै आफै उत्पादन गर्ने तर बाहिरबाट ल्याएर उत्पादन गर्ने होइन।
हजुर हजुर हजुर।
जस्तो त्यस्तो सहयोगी रूपमा जस्तो कच्चा पदार्थै उत्पादन गर्नको लागि चाहिँ तपाईँहरू आफै चाहिँ सक्रिय हुन सक्नुहुन्छ कि सक्नुहुन्छ? जस्तो भेडा पाल्नको लागि चाहिँ अब अरूको सहारा नलिएर आफै त्यसमा सक्रिय हुने त्यस्तो अवस्था छ कि छैन?
अनि होइन, यो गभर्मेन्टको चाहिँ सहयोग बिना अवस्था सहयोग त्यति सजिलो छैन, किनभने एउटा ठुलो एउटा सोच हो र ठुलो एउटा प्रोजेक्ट हो। किनभने अब जग्गा कुरा गर्नुहोस् होइन, अब भेडा पालन गर्दाखेरि सयौँ 200 रोपनी जग्गाहरू चाहिन्छन्, त्यो चाहिँ निजी क्षेत्रले किनेर ल्याउने अवस्था छैन। अर्को कुरा गर्नु, त्यो ल्याउनको लागि पनि प्लेनबाट ल्याउनु पर्ने हुन्छ भेडाहरू होइन, त्यसको लागि पनि धेरै कठिनाइहरू छन्। त्यसमा गभर्मेन्टले चाहिँ एकदम फुल्ली सपोर्ट गर्नै पर्छ यो उसमा, भन्सारको कुराहरूमा गरौँ, भेडा ल्याउनेहरू कुरामा गरौँ, भेडा पालनको लागि स्थानहरूको व्यवस्था गर्ने कुराहरू गरौँ, यी कुराहरूमा धेरै कुराहरूमा हामीले गभर्मेन्टको सपोर्ट चाहिन्छै चाहिन्छ। यसमा त
गभर्मेन्टले ती चिजहरू जुन जुन चिजहरू तपाईँले अपेक्षा गर्नुभएको छ ती चिजहरू सहयोग गरिदियो भने त्यसका लागि काम गर्ने चाहिँ मानिस को हुन्छ भनेर मैले सोध्न खोजेँ।
काम गर्न हामी अब नेपाल सरकार पनि विशेषज्ञहरू छन्, कृषि मन्त्रालय अन्तर्गतका होइन, कृषि मन्त्रालय पनि यसमा सहयोग गर्ने अवस्था छन्, अब पशु विशेषज्ञहरू पनि छन् होइन। निजी क्षेत्रमा हामीले के कस्तो किसिमको भूमिका हामी गर्नुपर्छ, कस्तो किसिमको हामीले त्यहाँ च्यानलहरू गर्नुपर्छ, हामी मिलेर हामीले कस्तो आइडियाहरू दिनुपर्छ र हामीले पनि कति इन्भेस्ट गर्नुपर्छ, त्यो कुराहरूमा हामी पनि सरकारसँग चाहिँ पार्टनरसिप, पब्लिक प्राइभेट पार्टनरसिप भएर चाहिँ हामी काम गर्न हामी रेडी छौँ यसमा।
हजुर, अब अलिकति तपाईँको यो जुन जेमा तपाईँ अहिले व्यस्त हुनुहुन्छ पछिल्लो दिनहरूमा नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनको सन्दर्भमा वस्तुगत सङ्घहरूको समस्याहरूलाई लिएर तपाईँ पनि चुनावी उसमा उत्तीर्ण भएको छ होइन, के छ वस्तुगत सङ्घहरूको समस्या चाहिँ अहिले?
हजुर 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 हजुर। होइन, वस्तुगत सङ्घमा अब मेरो फेलको क्षेत्रमा भने फेलको आफ्नै समस्या छ, गलैँचाको आफ्नै समस्या छ, छाला जुत्ताको आफ्नै आफ्नै समस्या छ, हरेकको आफ्नो आफ्नो सुनवाई आफ्नै समस्या छ। त्यसको सुनवाई चाहिँ अब हामी आफ्नो कमोडिटी एसोसिएसन भन्छौँ, यो कमोडिटी एसोसिएसनबाट त्यो कुरा हामी मन्त्रालयमा लिएर जाँदाखेरि त्यति राम्रोसँग गहिरिएर सुनिएको हुँदैन र त्यही कुराहरू उद्योग वाणिज्य महासङ्घ, त्यसपछि आएर तपाईँको नेपाल परिषद उद्योग परिषदहरू छन् होइन, त्यस्तो यिनीहरूले चाहिँ त्यो उनीहरूले लिएर जाँदाखेरि त्यो कुराहरू बढी सुनवाईको हुन्छ। भन्ने मतलब किन अलि ठुलो चाहिँ संस्थाहरूबाट लिएर जाँदाखेरि त्यो बढी सुनवाई हुने र सानो सङ्घ संस्थाबाट त्यो सुनवाई नहुने कुराहरू धेरै त्यस्तो हामीले पाइरहेको छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सानो जुन एउटा सङ्घ छ, सङ्घको कुराहरूलाई चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घमा लगेर उद्योग वाणिज्य महासङ्घबाट त्यो कुराहरू चाहिँ सम्बन्धित सरकारको सम्बन्धित निकायहरूमा मन्त्रालयमा जान सक्यो भने यो हामी बढी हामी चाँडै नै हामी यो कामहरू चाहिँ हामीले गर्न सक्छौँ भनेर चाहिँ मैले आफ्नो उम्मेदवारी मैले घोषणा गरेको छौँ। उद्योग वाणिज्य सङ्घकै कुरा गर्ने हो भने उद्योग वाणिज्य सङ्घको गर्ने हरेक क्रियाकलापहरूमा हरेक कुरा उहाँहरूको चाहिँ कामहरूमा चाहिँ आयातसँग रिलेटेड कामहरू बढी भएको देखिरहेका छौँ।
निर्यात धेरै निर्यातको कुराहरू धेरै त्यहाँ उच्चारण गरेको अवस्था छैन। त्यस कारणले गर्दा निर्यातलाई चाहिँ फोकस दिनुपर्ने अवस्था थाहा हुँदा हुँदा पनि उहाँहरूले गरिसक्नु भएको छैन। त्यस कारणले गर्दा निर्यातको पनि त्यहाँ कुनै एउटा स्थान होस्, निर्यातको आवाज सुनियोस् र निर्यातकर्ताहरूको प्रब्लमहरूलाई चाहिँ त्यहाँ चाहिँ धेरै नै धेरै कुराहरूलाई चाहिँ गभर्मेन्टमा लगेर त्यसलाई चाहिँ समाधान गर्नको लागि, निर्यात बढाउनको लागि त्यो कुराहरूमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट सबै कुराहरू त्यहाँबाट हामी खुलस्त रूपमा लगेर त्यो हाम्रो सबै समस्याको समाधान होस् भन्ने किसिमले हामी चाहिँ प्रत्येक कम्युनिटी एसोसिएसनहरूले हामीले गलैँचाबाट पनि दिएको छ, पस्मिनाबाट पनि यसपालि दिएको छ, तपाईँको छाला जुत्ताबाट पनि छ, हरेक कम्युनिटी एसोसिएसनहरूले आफ्नो हाम्रो उम्मेदवारी दिएको छ र त्यो उद्योग वाणिज्य महासङ्घबाट हाम्रो सुनवाई होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
तपाईँले जुन कुराहरू अहिले भन्नुभयो, यो कुरा चाहिँ गर्नुपर्ने छ उद्योग वाणिज्य महासङ्घले भनेर, ती चिजहरू तपाईँ त्यहाँ पुग्नुभयो भने गर्न सक्नको लागि त्यस्तो केही प्लानहरू गर्नुभएको छ?
हजुर, हामीले यो त्यहाँ बसेपछि हामी एउटा निर्यातको एउटा कमिटी बनाउँछौँ होइन, निर्यात कमिटी बनाउँछौँ, त्यसमा संयोजक हुन्छ, उपसंयोजक हुन्छ। र त्यसमा चाहिँ हामीले उद्योग वाणिज्य सङ्घमा चाहिँ अहिले कुनै पनि निर्यातको डेस्क छैन। मेरो चाहिँ चाहना के भने निर्यातको एउटा छुट्टै एउटा डेस्क होस्, त्यहाँ एउटा सचिवालय होस् र त्यसले चाहिँ दिन प्रतिदिन निर्यातकर्ताहरूको समस्या त्यहाँ सुनवाई होस् र त्यसलाई तत्काल गभर्मेन्टमा लगेर त्यसमा लबिङ होस् भन्ने मेरो चाहना हो। र भने नि मैले हरेक कुरामा एउटा च्यानलबाट गयो भने चाहिँ धेरै कुरा सुनिने र त्यही कुराहरू चाहिँ अर्को च्यानलबाट नसुन्ने भएकोले त्यहाँ एउटा छुट्टै एउटा चाहिँ निर्यातको एउटा चाहिँ डेस्क हुनैपर्छ उद्योग वाणिज्य सङ्घमा, निर्यातको लागि छुट्टै स्थान हुनुपर्छ भनेर चाहिँ हामी त्यहाँ लबिङ गरिरहेको छौँ।
यो विभिन्न वस्तुगत सङ्घहरू भए पनि उनीहरूको काम जस्तो छाला जुत्ताको होला, पस्मिनाको होला, होइन के अरे गार्मेन्टको होला, गलैँचाको होला, उनीफेल्डको होला, तर ती सबैको निर्यातमा भोग्ने समस्या त एउटै होला नि, होइन?
गार्मेन्टको हजुर होला।
के फरक छ?
समग्रमा चाहिँ तपाईँले भन्नुभयो भने 50% त उही हुन्छ, 50% चाहिँ एउटा सामूहिक समस्या हुन्छ।
बाँकी चाहिँ आफ्नो प्रकृति अनुसार फरक फरक हुन्छ।
सामूहिक नगद प्रोत्साहनको कुरा गर्नु त्यो सामूहिक समस्या हो, सफ्ट लोनको कुरा गर्नु सामूहिक समस्या हो, दक्ष जनशक्ति उत्पादन गर्ने त्यो सामूहिक समस्या हो। बाँकी चाहिँ आफ्नो टेक्निकल कुराहरू हुन्छ, त्यो चाहिँ आफ्नो आफ्नो प्रब्लममा हुन्छ। त्यो
त्यो 50% समग्रमा एउटै भएको समस्या समाधानको लागि चाहिँ योभन्दा अगाडि भएका पहलहरू चाहिँ काम लागेनन्,
काम गरेको छ तर 100% काम लागेको छैन। श्रमकै कुरा गर्ने हो भने अब नेपालमा अहिले जुन एउटा श्रमिक ऐन आएको छ होइन, श्रमिक ऐनमा चाहिँ के भन्छ भने एउटा घरेलु उद्योग साना जसले चाहिँ एउटा धुप उद्योग भन्नुहोस्, जसले 1 लाख रुपियाँ 2 लाख रुपियाँ लगानी गरेर धुप उद्योग खोलेको हुन्छ, मैनबत्ती उद्योग जो 2-4 लाख रुपियाँ खोलेर बनाइरहेको हुन्छ। अब त्यो उद्योगलाई लाग्ने श्रमको ऐन र तपाईँको चाहिँ अरबौँ रुपियाँ लगानी गरेर लगाएको जस्तै सूर्य टोबाको कम्पनी भन्नुहोस् होइन, विभिन्न संस्थाहरूको नियम र यो 2 लाख 4 लाख रुपियाँ 1 लाख रुपियाँ लगानी गरेर घरेलु उद्योगलाई लगानी गरेर बनाएको उद्योगलाई पनि श्रम ऐन एउटै बनाएको छ, जुन चाहिँ बिल्कुलै गाह्रो छ, चित भएन।
न्यायोचित भएन।
किनभने जुन कुरा ठुलो कम्पनी, ठुलो ठुलो कम्पनीले जुन एउटा श्रमिकलाई जुन उसले सुविधा दिन सक्छ त्यो सानो कम्पनीले दिन सक्दैन। न्यूनतम पारिश्रमिक कुरा गर्नु ठुलो कम्पनीले दिन सक्छ, सानो कम्पनीले दिन गाह्रो हुन्छ, किनभने उसको आय नै कम हुन्छ, उसको उत्पादनै कम हुन्छ। त्यस कारणले गर्दा हामीले पनि के भने श्रममा पनि चिया बगान र तपाईँको यातायातलाई छुट्टै श्रमको एउटा व्यवस्था गरेको छ। हामीले के भने यो घरेलु उद्योगलाई पनि एउटा छुट्टै श्रमको एउटा आवश्यक छ। यो श्रम ऐनमा घरेलु उद्योगमा काम गर्ने, निर्यातकर्तामा काम गर्ने उद्योगलाई छुट्टै श्रम ऐनको काम हुनैपर्छ। निर्यातकै कुरा अर्को कुरा तपाईँलाई जोड्न चाहन्छु। निर्यातले भनेको भने जब विदेशबाट अर्डर आउँछ उसले काम दिन्छ, अर्डर फुलफिल गर्छ, उसले पारिश्रमिक दिएको हुन्छ, उसले स्टाफहरूलाई चाहिँ पालन गरिसकेको हुन्छ। जब उसलाई अर्डर आएको छैन त्यो स्टाफ उसले कसरी पाल्ने अवस्था हुन्छ? हरेक समस्याहरू छन् त्यसमा। प्राइस कम्पिटिसन गर्न सक्ने अवस्था हुँदैन त्यो अवस्थामा। त्यस कारणले गर्दा यो छुट्टै एउटा श्रम चाहिँ श्रम ऐनको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने
एउटा तपाईँले देखेको समस्या श्रम ऐनको भयो, अर्को समस्या के छ त्यस्तो?
श्रम ऐनको भनौँ, त्यसपछि आएर मैले भने नगद प्रोत्साहनको भनौँ, कच्चा पदार्थको भनौँ होइन, त्यसपछि औद्योगिक वातावरण एउटा देशमा चाहिँ काम गर्ने वातावरण एउटा भइरहेको छ भने अलिकति सुधार आएको छ, त्यसलाई मान्छौँ।
वातावरण त पछिल्लो समय चेन्ज भयो होला नि। जस्तो तपाईँहरूले सधैँ भनिरहेको लोड सेडिङको अन्त भएको छ, तपाईँहरूले सधैँ भनिरहेको यो कामदारको यो सङ्गठनहरू युनियनहरूको प्रब्लम सल्भ भएको छ, कम भएको छ, कम भएको छ।
हजुर हजुर, अलि सहज भएको छैन, केही केही न्यून भएको छ। त्यो चाहिँ अब हाम्रो राजनीतिक दलले पनि त्यसलाई महसुस गरेको छ कि यो चाहिँ श्रममा चाहिँ धेरै राजनीति गर्नु।
र अर्को एउटा प्रब्लम भनेको समस्या भनेको यो ब्रान्डिङको जुन प्रब्लम थियो होइन, त्यो चाहिँ के भइरहेछ, कहाँ पुगेको छ?
हजुर हजुर, अनि ब्रान्डिङको चाहिँ पस्मिनाले पनि अब गएको सालमा चाहिँ सुरु गरेको छ, अब फेल्डले पनि यसपालि गरेछ होइन, अब गलैँचाले पनि गरेछ होइन। हाम्रो चाहिँ ब्रान्डिङको हामीले गर्न नसकेले गर्दाखेरि हाम्रो प्रडक्टहरू धेरै पछाडि परेको अवस्था छ।
धेरै पछाडि परेका थियौँ।
यसमा अब गभर्मेन्टको आँखा खुलेको छ कि ब्रान्डिङ गर्नुपर्छ, नेपाली प्रडक्टलाई आफ्नो पहिचान बनाउनुपर्छ, यसको आफ्नो कस्ट हामीले लिनुपर्छ भनेर चाहिँ त्यस्तो गरेको छ। त्यसमा चाहिँ अब गभर्मेन्ट अलिकति सकारात्मक छन् र ब्रान्डिङ गर्ने क्रम पनि हामीले बढ्दै गएको छ। र अर्को एउटा यहाँलाई म यो कुरा जान्न चाहन्छु, समस्याको कुरा गर्नु भने एउटा चाहिँ हाम्रो ल्याबको व्यवस्था। अब विदेशी ठुल्ठुला कम्पनीहरूले हामीलाई सामान निर्यात गर्नको लागि हामीले अन्तर्राष्ट्रिय स्तरको ल्याब नेपालमा छैन। उनीहरू ल्याब टेस्ट बिना नेपालको सामानहरू किन्न चाहिरहेको छैन। त्यो ल्याब टेस्टको लागि हामीले हरेक ल्याब टेस्ट गर्नको लागि हाम्रो सामानहरू चाहिँ इन्डियामा, चाइनामा, हङकङमा पठाउनु पर्ने अवस्था छ। ठुलो हामीले पैसा हामीले त्यहाँ तिर्नु परेको छ, हामीले करोडौँ रुपियाँ हामीले पैसा त्यसको लागि हामीले ल्याबलाई तिर्नु परेको छ। त्यो ल्याब पनि हामी व्यवस्था गरेको छैनौँ, गर्न सकेका छैनौँ। प्रदर्शनको कुरा गर्ने हो भने प्रदर्शनको लागि हामीले भ्रिकुटी मण्डपको हामीले स्थान राम्रो उच्च राम्रो क्वालिटीको स्थान छैन।
स्थल छ, स्थल छैन।
हामीले क्वालिटीको एक्जिबिसन हामीले गर्न सकिरहेका छैनौँ है। अब हामीले प्रडक्सनको लागि हामीले बस गर्ने, हामीले विदेशीमा गएर हामीले नेपालको हामी प्रडक्टलाई हामी अन्तर्राष्ट्रिय स्तरमा हामी मेलामा भाग लिन जान्छौँ। चाइनाले उनीहरूले 50% उनीहरूले इन्सेन्टिभ दिएको हुन्छ, उनीहरूलाई भाग लिनको लागि 50% पैसा चाहिँ उनीहरूले गभर्मेन्टले भाग लिनको पठाइरहेको हुन्छ। नेपालमा त्यो कुरा जेरो छ, पैसा दिएको छैन। एकतिर हामी गभर्मेन्टले भाग लिनको लागि अन्तर्राष्ट्रिय जगतमा कम्पिटिसन गर्नको लागि व्यापार ल्याउनलाई भाग लिनलाई पैसा पनि दिएको छैन। अर्को कुरा नेपालमा पनि आफूले एउटा उच्च स्तरीयको चाहिँ एक्जिबिसन गर्नको लागि कुनै किसिमको राम्रो हलहरू, राम्रो इन्भाइरोमेन्टहरू पनि छैन। त्यो पनि हाम्रो ठुलो एउटा समस्या पनि आएको छ।
यी समस्याहरू जस्तो अब धेरै समस्याहरूमध्ये श्रम ऐनको समस्या त बिस्तारै नीतिगत रूपमा मिल्दै जाला, तर जुन तपाईँले ल्याबको कुरा गर्नुभयो र जुन प्रदर्शन स्थलको कुरा गर्नुभयो, यो दुईटा निकै लामो समयदेखि नेपालका व्यवसायीहरूले भोग्दै आएका समस्या हुन्, होइन?
हजुर हजुर हजुर
अहिले जे प्रदर्शन पनि त्यही ठाउँमा हुन्छ, एक ठाउँमा हुन्छ र एउटै सेटअपमा हुन्छ, त्यसलाई नयाँ गरौँ भन्ने सक्ने अवस्था छैन।
हजुर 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 हजुर।
यो दुईटा चिज चेन्ज गर्नलाई तपाईँले महासङ्घ पुगेर गर्न सक्ने केही आधारहरू छन्?
महासङ्घ पुगेर हामीले चाहिँ नेपाल चाहिँ निकासी केन्द्र भन्ने छ, एउटा चाहिँ नेपाल व्यापार तथा निकासी केन्द्र छ। त्यो मार्फत चाहिँ हामीले चाहिँ अहिले जुन गभर्मेन्टले चाहिँ नेपालको चाहिँ जुन हिमाल सिमेन्टको चाहिँ चौबारको जग्गालाई चाहिँ त्यहाँ चाहिँ प्रदर्शनी मार्ग बनाउनु भनेर अस्ति भर्खरै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि उहाँले सम्बोधन गर्नु छ।
प्राइम मिनिस्टरले
त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने एउटा आवश्यक धेरै नै छिटो काम सुरु गर्नेछ। अब आगामी बजेटमा त्यसलाई पनि बजेटमा त्यसलाई बजेट छुट्याइयोस् र त्यो काम सुरु होस् भन्ने छ। अर्को कुरा चाहिँ अब नेपाल गुणस्तर विभाग छ, त्यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको ल्याब स्थापना होस्, टेक्निसियनहरू ल्याओस्, त्यसलाई चाहिने इक्विपमेन्टहरू नेपालमा ल्याओस् र हामीले जुन बाहिर पठाउनु पर्ने टेस्टहरू चाहिँ नेपालमै होस् भन्ने हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामीले वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय मार्फत चाहिँ त्यो कुराहरू गर्नै पर्छ, हामीले यसलाई गराउनै पर्छ हामीले।
गराउनलाई तपाईँसँग आधार के छ, कसरी जानुहुन्छ अगाडि?
होइन, त्यसको लागि त सरकारलाई चाहिँ हामीले त प्रेसर दिनै पर्छ। त्यो प्रेसर दिने भनेको दिइरहेको छौँ, तर त्यो चाहिँ अब त्यति पर्याप्त भएको छैन।
अहिलेसम्म चाहिँ दिएको छौँ कि छैनौँ हामीले?
अब हामीले हडताल गरेर हुन्छ कि निर्यातलाई बन्द गरेर हुन्छ कि त्यो किसिमको हामीले गर्नै पर्ने अवस्था छ।
हस् नरेशजी, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
हस्
हामीले आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसलाई धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नरेशलाल श्रेष्ठ, नेपाल उनी फेल्ट उत्पादक तथा निर्यातक सङ्घका अध्यक्ष। उहाँसँग हामीले निर्यातको पछिल्लो अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। आजको बिजटक यति नै। नमस्कार।